नमस्कार, लासो फ्याफुल्ला, यहाँहरू सबैजनालाई दोङ अमन लामा अफिसियल युट्युब च्यानलमा स्वागत छ। धेरै समयपछि म तपाईँहरूलाई आज छोटो एउटा गाडीको चाहिँ भिडियोहरू देखाउन गइरहेको छु। यो भिडियो पनि तपाईँहरूले अरू भिडियो जस्तै हेर्दै गर्नुहोला। एकदमै समयको व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मैले अरू बेला चाहिँ गाडीहरूको भिडियो चाहिँ अलि छिटो छिटो देखाउने गरेको थियो भने यसपालि चाहिँ मैले भिडियोै बनाउन भ्याएन व्यस्त भएको कारणले गर्दाखेरि। तैपनि आज चाहिँ म तपाईँहरूलाई सर छोटो भिडियो देखाउने छु होइन। सबै गाडीहरूको डिटेल्स त म भन्नलाई भ्याउँदिनँ, अहिले पनि व्यस्तै छु। भए तापनि कुन कुन गाडी बिक्रीमा छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सर एउटै भिडियोमा देखाइदिनेछु। यो भिडियो चाहिँ तपाईँहरूले हेर्नुहोला। लामो भिडियो बनाउँदाखेरि चाहिँ धेरैजनालाई अब हेर्ने टाइम पनि हुँदैन, मलाई भिडियो बनाउने फुर्सद हुँदैन। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई सर गाडीको भिडियो देखाइदिन्छु। तपाईँहरूलाई कुन गाडी मन पर्यो अनि कुन गाडीको विषयमा चाहिँ सोध्न मन लाग्यो यहाँहरूले चाहिँ सोध्न सक्नुहुनेछ। भिडियो धैर्य गरेर चाहिँ सबै भिडियो सर हेर्नुहोला। त्यसले गर्दाखेरि लामो भिडियो बनाउँदाखेरि पनि मान्छेलाई बोर हुन्छ होइन, हेर्नलाई पनि भ्याउँदैन भन्ने हिसाबले चाहिँ म यो भिडियोलाई चाहिँ जति सक्दो छोटोमा चाहिँ सर गाडी मात्रै, गाडीको डेमो मात्रै देखाउन गइरहेको छु होइन। तपाईँहरूले यो भिडियो पनि अरू भिडियो जस्तै अन्तिमसम्म चाहिँ हेर्नुहोला, हेरेर साथ दिनुहोला। अनि त्यसपछि तपाईँहरूलाई कुन गाडी मन पर्यो अथवा कुन गाडीको विषयमा चाहिँ तपाईँहरूलाई जानकारी लिन मन लागेको छ त्यो विषयमा चाहिँ तपाईँहरूले मलाई डाइरेक्ट सम्पर्क गरेर चाहिँ बुझ्न सक्नुहुनेछ। भिडियो चाहिँ हेर्दै गर्नुहोला है, कन्टिन्यू हेर्दै गर्नुहोला। गाडीहरू चाहिँ सबै बिक्रीमा है हजुर। यो कारहरू एकदम राम्रो राम्रो कन्डिसनमा बनाएर राखेको छ। सबैभन्दा सस्तो चाहिँ यो रहेको छ अहिले हामीसँग 2003 मोडलको गुरु गाडी मारुति, एकदमै कन्डिसनमा भएको कार, जम्मा 3 लाख रुपियाँमा राखेको छ भने यो सबै कारहरू चाहिँ बिक्रीमा। ल हेर्नुहोस् सर, र म देखाइदिन्छु हजुरहरूलाई। अघि भने जस्तै सबै गाडीको चाहिँ डिटेल्सहरू चाहिँ भन्न भ्याउँदिनँ मैले। कार पनि बिक्रीमै हो, रातो राम्रो गुलियो मिठो। मैले चाहिँ यो चढ्ने गरेको छु अहिले। गाडी रातो राम्रो गुलियो मिठो भनेर जस्तै मलाई पनि मनपर्छ यो गाडी। यो चाहिँ मारुति कम्पनीको सेलेरियो कार। अहिले पेट्रोल महँगो भएसँगै यो यस्तो कारहरूको चाहिँ धेरै नै डिमान्ड छ, किनभने माइलेज पनि धेरै दिन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले पनि यही कार चाहिँ अहिले चढिरहेको छु। 1 लिटर पेट्रोल बराबर चाहिँ यसले चाहिँ 18-20 किलोमिटरसम्म माइलेज दिने भएको कारणले गर्दाखेरि मैले पनि यही कार चढेको छु भने यदि यहाँहरूलाई पनि यो कार मन पर्यो भने यो कारको विषयमा थप जानकारी लिनको लागि चाहिँ यहाँहरूले मलाई चाहिँ सम्पर्क गर्नुहोला है। सबैजनाले चाहिँ कुन गाडीको विषयमा जानकारी लिन चाहनुहुन्छ टक्क लाएर मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो स्विफ्ट कार चाहिँ बिक्री भइसकेको छ, बुकिङ भइसकेको छ होइन। अहिले त्यही भएर सरसफाइ भइरहेको छ, अहिले डेलिभरी गरिदिनुपर्छ हामीले। यस्तै खालको स्विफ्ट कार चाहियो भने चाहिँ हाम्रो यो चाहिँ रिसेप्सन, हाम्रो जेन्जी बहिनी ठिक छ नि? भिडियोमा देखाउनु मिल्छ है मिल्दैन? मिल्छ। ल यो चाहिँ हाम्रो रिसेप्सन हो, उहाँ बहिनी पनि आइसकेको छ ड्युटीमा। यहाँ अर्को जेन्जीहरू पनि देखेछ, फेरि जेन्जीहरू गफ गरिरहेको छ यहाँ मोबाइल खेल्दै। यो पनि हो, यो सबै गाडीहरू बिक्रीमा हो है हजुर। ल हेर्नुहोस्, यो पनि हो, यो इको भ्यान। यो फोर व्हिलवाला गाडी है हजुर। यो चाहिँ जापानिज टेरिस 2006 मोडलको। यो हुन्डाईको सेन्ट्रो, अनि त्यसपछि अल्टो, यो चाहिँ अल्टै अल्टो छ। अल्टो चाहिँ 3-4 वटै छ हामीसँग। यो सेलेरियो 2016 मोडलको भिएक्सआई हो यो चाहिँ। भएको गाडीहरू पनि मैले तपाईँहरूलाई देखाइदिइहाल्यो होइन। यति मात्रै होइन, गाडीहरू अझै धेरै छ। यदि तपाईँहरूसँग बाइक स्कुटर छ, बाइक स्कुटरसँग चाहिँ सट्टापट्टा गरेर चाहिँ कार लिने सोच गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले सट्टापट्टा गरेर पनि लिन सक्नुहुनेछ है। यदि तपाईँहरू सस्तो मूल्यको चाहिँ कारहरू लिने सोच गर्दै हुनुहुन्छ भने पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा नै यहाँसम्म आइपुगेको छ भनेदेखि फेरि पनि तपाईँहरूको साथ मिलेछ भने योभन्दा अगाडि बढ्नेछ, आशा गरौँ होइन, आशा गरिरहेको छु।
र अहिले पनि एकदमै कामको चाप भइसकेको छ। व्यस्त भएको कारणले गर्दाखेरि भिडियो लामो राम्रोसँग चाहिँ बनाउन भ्याइएन। यो भिडियो तपाईँहरूले अन्तिम समयसम्म हेरिदिनु भएको लागि त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै, समय मिलेछ भने फेरि पनि म अर्को भिडियो चाहिँ राम्रो राम्रो भिडियो बनाएर चाहिँ तपाईँहरूको माझमा आउने बाचा गर्दै अहिलेलाई चाहिँ तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।